Radio Talk with Ramesh Paudel.
नमस्कार श्रोताबिन, यति बेला तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। रेडियो टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रत्येक बिहिबार बिहान 7:30 बजेबाट हजुरहरूले सुन्न सक्नुहुनेछ। आज मैले रेडियो टकमा उदयपुरको बेलाका नगरपालिकाका एक नेता, एक पर्यटन व्यवसायीसँग केही सूचनामूलक तथा जानकारीमूलक कुराकानी गर्न गइरहेको छु। आज म बेलाका बिच रिसोर्टमा आइपुगेको छु। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदीको किनारमा रहेको बेलाका बिच रिसोर्ट। यहाँ हामी यति बेला मेरो साथमा रमन भट्टराई हुनुहुन्छ। उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता समेत रहनु भएको छ। उहाँ त्यति पर्यटन व्यवसाय, नेपाल टुरिज्म, नेपाल पानी बोर्डको अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग आज म नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीको किनारमा रहेर उहाँको रिसोर्टमा बसेर सप्तकोशीको मनोरम दृश्य हेर्दै, पानीका लहरा छालहरू हेर्दै उहाँसँग केही सूचनामूलक तथा जानकारीमूलक कुराकानी गर्न गइरहेको छु। स्वागत छ रमनजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद रमेश सर। यहाँहरूको इटहरी एफएमलाई सबै परिवारमा मेरो तर्फबाट र हाम्रो बेलाका बिच रिसोर्टको तर्फबाट यहाँहरूलाई धेरै आभार व्यक्त गर्दछौँ।
के छ यो बेलाका बिच रिसोर्टको विषयमा बताइदिनु न अलिकति।
यो रिसोर्ट वास्तवमा एउटा नेपालको परिवेशमा अलिक फरक ढङ्गले चाहिँ अगाडि बढाउन हामीले खोजिरहेका छौँ। यसै सन्दर्भमा हामीले यसलाई चाहिँ हामी एउटा अहिले चाहिँ यहाँ नेपालबाट चाहिँ धेरै मान्छेहरू विदेशतिर घुम्न, बिचको आनन्द, कोशी बिचको नदी तटीय आनन्द, समुद्र तटीय आनन्द लिनका लागि चाहिँ थाइल्यान्ड, गोवा पुग्ने गरिन्छ। हाम्रै देशमा कोशीले बनाएका अति मनोरम चाहिँ यहाँनिर चाहिँ भनौँ न बिच नदी तटीय आइल्यान्ड टापुहरू एकदमै राम्रा राम्रा टापुहरू छन् र यहीँनिर पनि नेपालमा थाइल्यान्डको पटायामा दिने, इन्डियाको गोवामा दिने जति पनि वाटर फनहरू छ त्यो सबै नेपालमै दिन सकिने हामीले महसुस गरेर हामीले सञ्चालन पनि केही गरिसकेका छौँ र त्यसै सन्दर्भमा नेपालकै परिवेशमा एउटा फरक किसिमको बस्न, खान र पानीजन्य खेल सम्पूर्ण विदेशले दिने सम्पूर्ण पानीजन्य मनोरञ्जन यहीँ दिन र चाहिँ सुविधा सम्पन्न एउटा रिसोर्टको तयारी गरेर हामी अन्तिम अवस्थामा छौँ।
अहिले चाहिँ यो बेलाका बिच रिसोर्टमा आइपुग्दाखेरि हाइवेबाट पनि यो बिचको बाटो, जबकि यो वैकल्पिक मार्गको नेपालको कोशी पुलबाट केही मिटर किलोमिटर तलतिर आइसके पछाडि तपाईँको बिच भेटिन्छ, मेन हाइवेमा पर्छ।
हजुर।
अहिले चाहिँ के के यहाँनिर आउने, अहिले यो कार्यक्रम सुनेर आउनुहुने श्रोताहरूले चाहिँ यहाँनिर के के पाउन सक्नुहुन्छ?
अहिले हामीले ओपनिङ चाहिँ यसको ग्रान्ड ओपनिङ मङ्सिर 1 गतेतिर गर्ने सोच बनाएर त्यही ढङ्गको प्रिपेरेसन गरिरहेका छौँ। स्विमिङ र हाम्रो पार्टी हल, बिहेको लागि चाहिँ सेमिनार हल, पार्टी हल, प्रोग्रामहरूको लागि चाहिँ हल बन्ने क्रम चाहिँ एकदमै कन्स्ट्रक्सनको काम तीव्र गतिमा हामीले अगाडि बढाइरहेका छौँ। र यति बेला हाम्रो रिसोर्टमा आउनेले चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि यहाँ यति बेला क्याम्प फायर गरेर टेन्टमा बस्न पाउनुहुन्छ, रुममा एकदमै सुविधा सम्पन्न रुममा बस्न पाउनुहुन्छ, खानाका लागि अन्यतिर पाइने नेपालका पर्याप्त रेस्टुरेन्टहरूमा, रिसोर्टहरूमा पाइने सबै कुराहरू चाहिँ हामी यही खाना र बस्नको लागि अहिले सबै कुराहरू दिन सक्छौँ। र केही महिना, अब यो महिना पछाडि आफ्टर मङ्सिरदेखि चाहिँ हामी बोटिङ दिन्छौँ, आइल्यान्ड भिजिट दिन्छौँ, त्यसपछि गएर पार्टी गर्नका लागि दिन्छौँ। हामी बस्नका लागि पनि यहाँ सुविधा सम्पन्न रुमसहित र एउटा प्रोग्राम तालिम गोष्ठीहरू गर्न, सेमिनार गर्नका लागि 100 जनासम्मलाई स्टे गराएर यहीँनिर चाहिँ आवासीय कार्यक्रमहरू गर्न सक्ने एउटा किसिमको रिसोर्ट तयारी गर्छौँ।
जस्तो अहिले यो कन्स्ट्रक्सनको चरणमा भएको त निकै समय भयो, हामीले हेर्दै देख्दै गर्दाखेरि पनि। अहिले चाहिँ तपाईँले यहाँ आउने जो अहिले पनि म केही पर्यटनहरू म आएको देखिरहेको छु वरिपरि, र अहिले कस्तो रेस्पोन्स पाइरहनु भएको छ तपाईँले?
एकदमै राम्रो। उहाँहरूले चाहिँ हामीले अहिले केही त्यस्तो नदिउँ भन्दा भन्दै पनि यहाँनिर केही राख्नुहोस्, हामीलाई यहाँ हेर्दै कोशीको आनन्द एकदम कोशी छेउमा छुए जस्तो, कोशीलाई चाहिँ हातले नै खेलाउँदै खाए जस्तो महसुस हुने यो लोकेसन छ। त्यस कारणले यस्तो लोकेसनमा बसेर खान हामीलाई अति आनन्द लाग्छ। त्यस कारणले तपाईँहरूले केही न केही राखिदिनुहोस्, केही न केही त राख्नुहोस् न भन्ने कस्टमरकै रिक्वेस्टमा अहिले हामीले चाहिँ उहाँहरूको रिक्वेस्ट अनुसार हामीले खाने बस्नका लागि एउटा सुविधा सम्पन्न किसिमको चाहिँ सबै कुरा तयारी गरेर चाहिँ सबै तयारी गरेर चाहिँ अहिले उहाँहरू आएर चाहिँ यो कुराहरू चाहिँ हामीले दर्शकको एकदमै राम्रो उहाँहरूकै रिक्वेस्टलाई मानेर हामीले गरेको हुनाले दर्शकको एकदमै राम्रो रेस्पोन्स। अहिले पनि दर्शकहरू पर्याप्त, दिनमा 150-200 मान्छे चाहिँ फ्लो हुन्छ, आउने, हेर्ने, जाने, खाने यो क्रम चलिरहेको छ।
जस्तै यो पुरा कम्पाउन्ड कति एरियाको छ र यो लगानी कति लाग्यो?
यो चाहिँ अहिले हामीले फर्म एरियासहित यहीँ उत्पादन गरेर यहीँको उत्पादनलाई खुवाउने सहित दुईवटा किसिमको प्याकेज भएकोले यसमा 38 कट्ठा जग्गामा यो लोकेटेड छ र चाहिँ यसको टोटल कस्ट चाहिँ, प्रोजेक्ट कस्ट चाहिँ हाम्रो 10 करोडको प्रोजेक्ट हो।
अहिलेसम्म यो प्रोजेक्टमा कति जति खर्च भइसक्यो?
अहिले हामीले टेम्पोररी हामीले यो ल्यान्ड बाहेक चाहिँ हाम्रो अहिले लगभग 3 करोड हाराहारीमा चाहिँ लगभग ल्यान्ड बाहेक चाहिँ त्यति पुग्न आँट्यो, खर्च पुग्न आँट्यो।
जस्तो तपाईँ अब एक राजनीतिज्ञ पनि, योभन्दा गतको स्थानीय तहको निर्वाचनमा मेयर पदको लागि पनि लड्नु भएको थियो, तर निर्वाचित हुन असफल भन्नुभयो केही झिनो मतले। र यो राजनीति गर्नु र व्यवसाय गर्नुमा के फरक पाउनुभयो?
एकदमै राम्रो क्वेसन गर्नुभयो। राजनीति र व्यवसाय नितान्त फरक हो। डेभलपमेन्ट के हो त भन्दाखेरि हामीले सबैले चाहिँ नेपाललाई एउटा सुन्दर देश नेपाल भनिन्छ, यहाँ अपार सम्भावना छ भनिन्छ, तर यो सम्भावनाको हामीले परिपूर्वक प्रयोग गर्न सकेका छैनौँ। राजनीतिले पनि त्यसलाई प्रयोग गर्न सकेको छैन। मलाई नितान्त के लाग्यो भने म यहाँनिर मेयर लडिसकेपछि, भोलि मेयर भइसकेपछि एउटा नयाँ किसिमको बेलाका, एउटा सुन्दर बेलाका, पर्यटकीय गन्तव्यको बेलाका बनाउँछु भन्ने कुरा सोचेकै थिएँ। त्यही सोचमा मेरो एउटा ड्रिम थियो, यो पनि एउटा ड्रिम थियो मेरो। त्यो ड्रिम अन्तर्गतै मैले यो गरेको। आज तपाईँ हेर्नुहुन्छ भने गोवा पोलिटिक्स भनेको विकास हो, राजनीति भनेको विकास गर्ने एउटा माध्यम हो। त्यस कारणले तपाईँ आज गोवाको डेभलपमेन्ट हेर्नुहुन्छ, गोवा नदी तटीय, समुद्र तटीय मनोरञ्जनको कारण देश इन्डियामा अहिले गोवाको चर्चा, गोवा जाने नेपालीहरू अन्तर्राष्ट्रिय जुनसुकै देशका विश्वभरिका मान्छेहरू गोवा जान्छन्। तपाईँ थाइल्यान्डको पटाया, थाइल्यान्ड हेर्नुहोस्, नदी तटीय मनोरञ्जनको लागि चाहिँ अनगिन्ती मान्छेहरू, विश्वभरिका मान्छेहरू, टुरिस्टहरू जान्छन्। हाम्रो देशमा आजसम्म मैले पोलिटिक्स जितेर राजनीति गरेर कति गर्थेँ गर्दिनथेँ, तर म हारेर पनि मैले चाहिँ आज गोवा पानीजन्य खेलको कारण विश्वमा चर्चित छ, थाइल्यान्डको पटाया पानीजन्य खेलको कारण विश्वमा चर्चित छ भने नेपालको सप्तकोशीको यो कोरिडोर, सप्तकोशी नदीको सुन्दर मनोभावले पनि नेपालको एउटा टुरिज्म गन्तव्यको रूपमा र नेपाललाई नेपालको गोवा, नेपालको चाहिँ थाइल्यान्डको पटाया बनाउन किन नसक्ने यो ठाउँलाई भन्ने एउटा पोलिटिकल गोल नै भन्नुहोस्, मैले व्यवसायमा पनि लगाएको।
जस्तै यो चाहिँ तपाईँको पोलिटिकलकै, तपाईँले यदि मेयर जित्नु भएको भए पनि तपाईँ यसरी नै टुरिज्मलाई विकास गर्नुहुन्थ्यो?
म जितेको भए पनि वास्तवमा यो ठाउँको यो अपार सम्भावनालाई, यो कोशीलाई छोएर यहाँ गर्न सकिने कोशीको प्रयोग गरेर विश्वभरिका टुरिस्टहरू, हामी अहिले के भने नेपालको टुरिज्म हेर्नुहुन्छ भने तपाईँ चितवन, काठमाडौँ, काठमाडौँ चितवन पोखराको ट्रेङ्गुलर एउटा रुटमा चलिराखेको टुरिज्मलाई चाहिँ हामीले यो पूर्व पनि ल्याउने, एउटा पूर्व किन ल्याउने त भन्दाखेरि यहाँनिर वाटर स्पोर्टमा के के दिएर ल्याउने त भन्दाखेरि थाइल्यान्डको पटाया गोवाले दिने बोटले नै उडाउने, प्यारासाइलिङ प्याराग्लाइडिङ डाँडाबाट उठ्छ भने बोटले नै उडाउने प्यारासाइलिङ दिएर ल्याउने, फ्लाइबडी भनेको जेट स्की मोटर बाइक भन्छ, पानीजन्य मोटर बाइक, त्यो मोटर बाइकले माथि उठाएर चाहिँ पानी तल फ्याउने एउटा फ्लाइबोर्ड भन्छ, त्यो फ्लाइबोर्ड गराएर ल्याउने, टुरिस्टहरूलाई चाहिँ यहाँ क्याकिङ गराउने, ऱ्याफ्टिङ गराउनेदेखि लिएर आइल्यान्ड स्पिड बोटमा आइल्यान्ड सफारी गराउनेदेखि लिएर अनगिन्ती यस्ता वाटर फनहरू चाहिँ दिएर हामीले चाहिँ आज नेपाल आउने टुरिस्ट पनि पूर्व पनि आउनुपर्छ है। पूर्वमा पनि नेपालको सप्तकोशी नदीको एकदमै समुद्रको पानीभन्दा यहाँको पानीमा नुहाउनु र यहाँको पानीमा बोटिङ गर्नु, यहाँको पानीमा उ गर्नु, धेरै स्विमिङ गर्नु धेरै मनोरम छ। किनभने त्यसले समुद्रको पानीले बरु हामीलाई चाहिँ असर गर्छ भने यो पानीले गर्दैन। यो वाटर, यो स्वच्छ मनोरम शुद्ध पानीमा जो कोही विश्वभरिका टुरिस्टहरू, देश विदेशमा रहेका चाहिँ आगन्तुक पर्यटकहरूलाई यहाँ ल्याउन सकियोस् भन्ने उद्देश्यले नै यो कार्यक्रम, यो काम चाहिँ मैले थालनी गरेको हो। र यसै सन्दर्भमा मैले चुनाव हारेर अथवा जितेको भए पनि यो गर्थेँ भन्दा पनि यो डेफिनेटली हामीले गोवा बेलाकालाई र यो सुनसरीको चतरा कोरिडोर 12 क्षेत्र एरियालाई चाहिँ थाइल्यान्ड गोवा बनाउन सक्यौँ भने यहाँ के पर्यटकको घुइँचो लाग्छ। यो ठाउँको डेभलपमेन्ट त्यसै पनि मेयर भइराख्नै पर्दैन, मेयर भएर त झन् धेरै गर्न सकिन्थ्यो होला। त्यही पनि मेयर नभई पनि यसले एउटा नेपाल यो बेलाका र बाह्र क्षेत्र कोरिडोरको विकासमा ठुलो टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।
जस्तो यो तपाईँले सञ्चालन गर्दै गर्दा, बेलाका बिच रिसोर्ट सञ्चालन गर्दै गर्दाखेरि कस्ता कस्ता चुनौतीहरू खेप्नु पर्यो?
मैले त्यस्तो चुनौती त खेप्नु परेन। मैले सामान्य चुनौती त, किनभने म सामान्य परिवारको मान्छे, अब सामान्य परिवारमा लोनको समस्या, चुनौतीहरू पनि त्योहरू आर्थिक कुराहरूलाई व्यवस्थापन गर्न मलाई धेरै डिफिकल्टहरूलाई पनि मैले सामना गरेँ यो बिचमा, होइन। अब जस्तो जग्गा बेच्ने, आफ्नै जग्गा भएको अर्कोतिर बिगारेर यतातिर लगानी गर्ने, कतिपय ब्याङ्कहरूमा लोन निकाल्ने, यो सारा कुरा गर्ने हुनाले एउटा मलाई आर्थिक चुनौती भन्दा यहाँको सामाजिक परिवेशले, यहाँको नगरपालिका, यहाँको चाहिँ सामाजिक मान्छेहरू, यहाँका व्यक्तिगत सबैले मलाई चाहिँ त्यस्तो सहयोगै गरिरहनु भएको छ। त्यस्तो हार्डली मैले चुनौती भन्दा पनि यो कोशीमा चाहिँ यहाँको ढुङ्गाहरूले चाहिँ भोलि मैले बोटिङ गराउँदा मैले ल्याउने सामानहरूलाई चाहिँ अलिकति असर गर्छ। मैले पहिले पनि जेट स्कीहरू, वाटर बाइकहरू, बोटहरू यहाँनिर चाहिँ मेरो चलाइसकेको हुनाले तिनीहरूले चाहिँ त्यो असर चाहिँ अलिक गर्ने अवस्था मैले देखेको छु। यसलाई चाहिँ अलिकति राज्यको तर्फबाट ध्यान केन्द्रित भए यी चुनौतीहरूलाई अलिक राज्यले चाहिँ समस्याको हल गरिदिए हामी जस्ता व्यवसायहरूलाई अझै नेपाल टुरिज्म बोर्डले चाहिँ यो ठाउँलाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ घोषणा गरिदिए, किनभने यत्रो सम्भावना अरू देशले नदी तटलाई चाहिँ प्रयोग गरेर पर्यटकीय गन्तव्यको रूपमा विकास गरेर चाहिँ पैसा कमाउँछन्। हाम्रो देशले भएको यो क्षेत्रलाई चाहिँ पर्यटकीय गन्तव्य आज पनि घोषणा गरेको छैन। त्यस कारणले मेरो जोरदार माग चाहिँ यही नै पर्यटकीय गन्तव्य र यहाँको नदीमा पानी जहाज बोटिङहरू गर्न सक्ने सुविधा सम्पन्न यो नदीको चाहिँ व्यवस्थापनमा राज्यको ध्यान पुगोस् भन्ने कुरा हो।
तपाईँ एक पर्यटन व्यवसायी भए तापनि तपाईँ एक राजनीतिज्ञ पनि हो।
हजुर।
राजनीति बेगारको तपाईँलाई क्वेसन अलिकति राजनीतिक तपाईँको चासोको विषय पनि रहन्छ, विशेष गरी बेलाका नगरपालिका तथा देशकै राजनीति पनि। बेलाकामा मेयर अथवा भनौँ बेलाकाको अहिले निर्वाचित जनप्रतिनिधिहरूको कस्तो पाउनु भएको छ तपाईँले प्रतिक्रिया जनताबाट? किनकि तपाईँ त अर्को विपक्षीको मेयरबाट उठिसके पछाडि तपाईँलाई त्यस्ता खालका प्रतिक्रियाहरू पनि पक्कै पनि आयो होलान्, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब यहाँको जनताहरूको कतिपय कुराहरू चाहिँ धेरै गुनासोहरू सुन्न पाउँछु म, गुनासोहरू धेरै छन्। अब केही नराम्रा राम्रा कुराहरू पनि छन्, नराम्रा कुरा मात्रै होइन, राम्रा कुराहरू पनि छन्। त्यस कारणले समग्रमा मैले आफ्नो मूल्याङ्कन गर्नुभन्दा जनताले गर्ने मूल्याङ्कन एउटा ठुलो कुरा हो। र मेरो मूल्याङ्कनमा के भन्छ भने सरकार पूर्वाधार, स्थानीय सरकार पूर्वाधार केन्द्रित विकासमा भन्दा अलिक सामाजिक विकासमा बढी ध्यान गएको हो कि भन्ने कुरा देख्छु।
जस्तो अहिले ठ्याक्कै 1 2 3 चाहिँ यस्ता कुराहरू चाहिँ विकास भए, यस्ता चाहिँ विकास भएनन् भन्न सक्दाखेरि भन्दाखेरि तपाईँको दृष्टिकोणमा?
मैले मेरो चाहिँ डेभलपमेन्टलाई मैले मेरो डेभलपमेन्ट स्ट्राटेजी, कतिपय डेभलपमेन्टलाई डेभलपमेन्ट मोडालिटीहरूलाई हेर्ने कुराहरू चाहिँ फरक फरक हुन्छ। त्यस कारणले गर्दा फरक फरक हुने हुनाले अब विकास यही हो भन्दा पनि कसैले चाहिँ खाना पाउनुलाई विकास मान्छन् भने कसैले चाहिँ बाटोलाई विकास मान्छन्। त्यस कारणले मैले चाहिँ देख्ने कुरा के हो भने मैले चाहिँ के देख्छु भने बाटो सँगसँगै विकासका पूर्वाधारहरू, विद्युत सँगसँगै विकासका पूर्वाधारहरू होइन, यिनीहरूलाई चाहिँ हामीले यो यहाँ हाम्रो सम्भावना के हो, सम्भावनालाई कति हामीले टेक्यौँ, यहाँको यो बेलाकाको सम्भावना के के हुन्, हामीले केलाई चाहिँ क्यास गर्न सक्छौँ, बाहिरको पैसा चाहिँ हामी यहाँ के गरेर ल्याउन सक्छौँ, फर्स्ट अफ अल त्यसमा ध्यान केन्द्रित हुन्छ। हामी पुँजी के भने हाम्रो देशबाट अहिले बढी मात्रामा चाहिँ व्यापार घाटा छ। बेलाका पनि आज व्यापार घाटामा छ, किनभने सबै कुरा व्यापार बेलाकाले चाहिँ बाहिरबाट किनेर ल्याएर यहाँको जनताले खाइराखेको स्थिति छ। त्यस कारणले राज्य र स्थानीय सरकारको ध्यान चाहिँ यहाँको व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने, यहीँनिर उत्पादन भएको चिजलाई बाहिर पठाएर यहाँनिर चाहिँ मनोरञ्जनीय चिजहरू अथवा पर्यटकीय चिजहरू गन्तव्यहरू बनाएर बाहिरका पैसा यहाँ ल्याएर र चाहिँ हामीले व्यापार घाटा गर्ने कुरामा चाहिँ त्यस्ता किसिमका पूर्वाधारहरू बनाउने कुरामा चाहिँ स्थानीय सरकारको ध्यान जानु पर्थ्यो, केन्द्रीय प्रदेश सरकारको ध्यान जानु पर्थ्यो। त्यो कुराहरू चाहिँ अलिकति मैले केन्द्रीय सरकारहरूको ध्यान जानु पर्थ्यो, त्यो कुरा चाहिँ देखिराखेको छैन।
जस्तो बेलाकाकै पेरिफेरीमा रहेर कुरा गर्दाखेरि पनि तपाईँको पार्टी माओवादी लगायतका नेकपा माओवादी तथा लगायतका पाँचवटा गठबन्धनले चाहिँ नगरपालिकाको विभिन्न विषयमा चासो राख्दै एउटा विज्ञप्ति निकाल्यो। तर त्यो विज्ञप्तिको एउटा कागजको खोस्टा सोसर त्यसलाई मूल्याङ्कन गरियो। जस्तो त्यसमा विज्ञप्तिमा धेरै कुरा त मलाई पनि याद छैन, तर त्यसमा एउटा कर्मचारी बेसी भएको कुरा थियो, अर्को त्यो कबुलियती वनको कुरा, अर्को त्यहाँ जग्गा नापकाँच गर्दाखेरि त्यो कर्मचारीले चाहिँ व्यक्तिबाट पैसा उठाएको कुरा र त्यस्ता कुराहरू आइरहेथे। तर तपाईँहरूको पनि कुराहरू विज्ञप्तिमा मात्रै सीमित भयो नि, किन?
प्रतिपक्षी दल भनेको आवाजविहीनहरूको आवाज उठाउने हो। प्रतिपक्षी दलले आवाजविहीनहरूको आवाजलाई यो आवाज छ है भनेर सरकारको कानमा पुर्याइदिने कुरा हो। सरकारको कानसम्म पुर्याउने काममा गर्यो। अब त्यो सरकारको कानमा पुगेर सरकारले कति चाहिँ ती विपक्षी दलको प्रतिपक्षी दलहरूको आवाजलाई एड्रेस गर्यो, त्यो सरकारको कुरा हो। प्रतिपक्षी दलले त आवाजविहीनहरूको आवाज चाहिँ यो छ है भनेर सरकारको टेबलसम्म पुर्याउने काम, प्रेस विज्ञप्ति गराउने काम त गर्यो। अब त्यो आवाजलाई कति एड्रेस गर्यो गरेन स्थानीय सरकारले, त्यो कुरा त अब उहाँहरूको तर्फ उहाँहरूले दिनुपर्ने जवाफ म दिन सक्ने स्थितिमा त हुन्न। अब उहाँहरूले नै दिनुहुन्छ होला भन्ने अपेक्षा राख्छु।
तर त्यो आवाज नपुगेको हो कि भनेर भन्ने खालको कुरा पनि आउँछ नि।
अब जनमानसमा यो आवाजलाई चाहिँ अझै व्यापक बनाइदियोस्, यो कबुलियती वनदेखि लिएर यावत समस्याहरूलाई अझै उठान गरिदियोस्, पोलिटिकल पार्टीहरूले जति उठाउनु पर्ने त्यति उठाएनन् भन्ने कुरा लागेको होला। तर के हो भनेदेखि अहिले हामी कस्तो किसिमको राजनीतिक प्र्याक्टिस र अभ्यासमा केन्द्रित हुन्छौँ। हाम्रो अभ्यास, राजनीतिक अभ्यास हिजोदेखि नै विपक्षीले चाहिँ सत्तारूढ घटकलाई चाहिँ पुरै काम केही गरेन भने पुरै त्यसलाई चाहिँ ध्वस्तै पार्ने गरी, त्यसलाई चाहिँ पुरै चाहिँ सरकारलाई चाहिँ पुरै अवरोध गर्ने गरी, काम गर्नै नदिने गरी काम गर्ने किसिमको अभ्यास अबको अभ्यास हुनु हुँदैन भन्ने मान्यता हाम्रो। त्यही मान्यतामा आधारित रहेर हामीले चाहिँ के हो भने अब विपक्षीको तर्फबाट एउटा आवाज सो गर्ने सो गरियो। अब जति गर्नुपर्ने गर्न सकियो सकिएन भन्ने कुरा चाहिँ अब सरकारले सुन्ने कुरा हो। अब पहिले जस्तो राजनीतिक प्र्याक्टिस चाहिँ गलत ढङ्गले विभिन्न माध्यमहरू चाहिँ अब यो काम गरेन भने यो भन्ने कुरा त उहाँहरूलाई 5 वर्ष जनताले जिताएको हो। 5 वर्षसम्म उहाँहरूले काम गर्नु भएन भने त्यो त जनताले पनिस गर्ने उहाँहरूलाई बेला आउँछ नि त। त्यति बेला विवेक, जनताको विवेक पुर्याउनु पर्ने हो। राजनीतिक दलले के गरेनन्, प्रतिपक्षी दलहरूले गरेनन् भन्दा पनि हामीले चुनावमा आउँदाखेरि कति विवेक प्रयोग गऱ्यौँ गरेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र चुनावमा विवेक अर्को प्रतिपक्षीले पनि कुनै जनताका आवाज उठाएन, कुनै पनि जनताका जनसरोकारका विषय उठाएन भने त्यो चाहिँ प्रतिपक्ष पनि शून्यतामा छ भने त्यसलाई पनि जनताले भोलिका दिनमा हेर्ने हो। अब उठाउँदा उठाउँदै पनि सामान्य कुराहरू चाहिँ त्यसलाई उठाएर कति मिनिमाइज गर्न सक्यो सकेन भन्ने कुरा चाहिँ त्यो जनताले हेर्ने नजरमा चाहिँ भोलि देखिन्छ। अब पहिले जस्तो अभ्यास हुनु हुँदैन, हामी अलिक उच्च स्तरको अभ्यास, विपक्षीलाई सरकारलाई चाहिँ तिमीले यो यो काम चाहिँ गलत गरिरहेका छौ, यसमा ट्र्याकमा चाहिँ ठिक ठाउँमा आऊ भनेर सल्लाह सुझाव दिने हो। 5 वर्षसम्म हामीले जे जे ढुङ्गामुढै गरे पनि चलाउने उहाँहरूले नै हो। त्यस कारणले हामीले चाहिँ सकारात्मक ढङ्गले सरकारलाई चाहिँ एउटा फिडब्याक दिनुपर्छ। सरकार चाहिँ सही ट्र्याकमा गर्छ, जनताका सेवा सुविधाहरू बन्देज नगरोस्, जनताका सेवा सुविधाहरू चाहिँ उच्च ढङ्गले चाहिँ काम गर्न सकोस् भन्ने एउटा सही सल्लाह सुझाव दिएर अगाडि बढ्ने कुरामा विपक्षी दलले गरिरहेको आफ्नो दायित्व पुरा गरेको छ भन्ने लाग्छ।
जस्तो तपाईँले अहिले बेलाका नगरपालिकामा मेयर दुर्गा कुमार थापाको नेतृत्वमा 1, 2, 3 भनेर गन्दाखेरि के के कामहरू भयो जस्तो लाग्छ?
अब यसो काम त अब धेरै भएका छन्। मैले अब यो काम भनेर ठ्याक्कै उहाँको अब यही काम चाहिँ ठ्याक्कै उहाँले गरेर देखाउनु भयो भनेर त्यस्तो मैले यो बेलाका नगरपालिकामा एउटा महत्त्वपूर्ण राख्ने, महत्त्व राख्ने यो योजना चाहिँ गर्नुभयो दुर्गा थापाको कार्यकालमा भन्ने कुरा चाहिँ सायद अब त्यस्तो भन्न एकमै भन्नुपर्ने चाहिँ मैले देखेको छैन, होइन।
जस्तो दुर्गा कुमार थापाज्यूले त के भन्नुहुन्छ भने मैले गरेको कामको चाहिँ पुस्तक हेर्दाखेरि म आफैलाई दङ्ग लाग्यो, धेरै निकै पृष्ठको, 500 भन्दा बढी पृष्ठको पुस्तक बने भन्ने कुरा आउँछ नि उहाँ।
उहाँले काम नराम्रो गर्नुभयो भन्ने पनि भन्दिनँ। कसैका आँखा लगाइदिनु भयो, कसैका दाँत फेरिदिनु भयो, कसैका मानवीय रूपमा चाहिँ मान्छेका सामाजिक कुरामा उहाँले चाहिँ सामाजिक मान्छेका जीवन दैनिक जीविकोपार्जनमा अप्ठ्यारा सारा गाह्रा टारिदिनु भयो। त्यो कुरा देखिएकै कुरा हुन्। अब कति जनताले महसुस गरेका छन् छैनन्, तर मैले चाहिँ ठ्याक्कै आम जनतालाई एउटा व्यक्तिलाई परिवर्तनले एउटा व्यक्तिलाई छायो कि छोयो कि आम बेलाकावासीलाई छोयो, परिवर्तन भन्ने कुरा चाहिँ त्यसमा अर्थ लाग्छ भन्ने मलाई लाग्छ। त्यस कारणले आम बेलाकावासीलाई छुने उहाँले खोइ मैले चाहिँ त्यस्तो उहाँको कार्यकालमा आम बेलाकावासीलाई छुने र उहाँको बेलाकावासीले चाहिँ साँच्चै बेलाकाको लागि यो चाहिँ कायापलट गर्ने काम भयो भन्ने कुरा चाहिँ महसुस गर्न पाएनन् जस्तो लाग्छ।
तपाईँले अहिले मेयर पदको प्रत्याशित रहिरहँदा, नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेता भइरहँदा बेलाका नगरको र पर्यटन व्यवसायी भइरहँदाखेरि भोग्नु परेको चुनौती चाहिँ के हुन्?
मैले अघि तपाईँलाई भने भोगेको मैले त्यस्तो ठुलो चुनौती भोग्नु परेको छैन होइन। राज्यको तर्फबाट यो खोलालाई चाहिँ व्यवस्थापन गरिदिने, अब यो नदीलाई चाहिँ व्यवस्थापन गरिदिने, नदी नियन्त्रणलाई चाहिँ अलिकति हेरिदिने, हामीले बनाएको भोलि पूर्वाधार लान सक्छ। म आफैले जाली लाएर चाहिँ यहाँनिर नोज लगाएको छु। यस्तो कुरामा सरकारको ध्यान गइदिएदेखि हुन्थ्यो भन्ने मेरो अपेक्षा हो। र अर्को कुरा यहाँका खोलाका ढुङ्गाहरू नदीभित्रका चाहिँ ती ढुङ्गाहरूले चाहिँ कतिपय पानी बोटहरू कुद्दाखेरि पानीजन्य खेल गराउँदाखेरि असर र त्यो चुनौतीहरूलाई राज्यले उ गरिदियोस्, नदीलाई चाहिँ व्यवस्थित गर्ने कुरामा राज्यको ध्यान जाओस् भन्ने कुरा नै गर्छु। र चुनौती त्यस्तो ठुलो चुनौती भन्नाले आर्थिक रूपमा अब अलिकति व्यवस्थापन गर्न अब त्यो कुरा राज्यको चाहिँ अझै सफ्ट लोनहरू, किनभने खोला किनारको नम्बरी जग्गा युज गरेर लोन लिन पाइँदैन रहेछ नदीको, किनभने 200 मिटर नदीबाट 200 मिटर परको मात्रै लोन दिँदो रहेछ। मैले बाहिरको जग्गा सो गरेर चाहिँ लोन लिनुपर्ने कन्डिसनहरू छ। यो पनि चुनौतीहरूलाई चाहिँ राज्यले आगामी मौद्रिक नीतिमा चाहिँ समावेश होस् र चाहिँ यो चुनौतीहरू चाहिँ राज्यले समाधान गरेर जाओस् भन्ने मेरो सुझाव हो।
राजनीतिज्ञको रूपमा रहिरहँदाखेरि तपाईँले गुमाएको चिज के हो?
मैले राजनीतिमा रहिरहँदाखेरि मैले खासै गुमाएको त के छु र होइन, जनता धेरै मान्छे कमाएको छु, त्यो नै मेरो ठुलो सम्पत्ति हो। र अब अरू त मैले गुमाए जस्तो राजनीतिमा लागेर मैले साँच्चै नराम्रो गरेँ भन्ने कुरा मलाई फिल लाग्दैन। तर मैले राजनीतिमा लागेर यो देशको लागि के गरेँ, यो देशका लागि कति कन्ट्रिब्युसन गरेँ, कति कर तिरेँ, मैले यो राज्यलाई चाहिँ भोलि एउटा राज्यको चाहिँ पुँजी चाहिँ निर्यात, अहिले हाम्रो देशले चाहिँ आयात मात्रै गर्छ, निर्यात गर्ने कुरामा कति भूमिका खेलेँ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण हो। त्यस कारणमा त्यो भूमिका खेल्नुपर्छ भन्ने कुराले चाहिँ उत्प्रेरित छु। अहिले मलाई त्यस्तो राजनीतिमा लागेर गुमाएँ भन्ने कुरा झन्डै झन्डै जीवनै गुमाइयो गुमाउन त, तर पनि मलाई त्यसमा दुःख छैन। यत्रो गणतन्त्र आयो, परिवर्तनको लागि चाहिँ हामीले इँटा थक्यौँ। गणतन्त्रले गर्दा आज जिल्लाका सारा अधिकार बेलाका नगरपालिकामा आए। हरेक चाहिँ बस्ती बस्तीमा चाहिँ विकासका चाहिँ मुहानहरू, सदरमुकाम केन्द्रित विकास चाहिँ डिसेन्ट्रलाइज भयो। नगरपालिकामा अधिकार सम्पन्न नगरपालिका चाहिँ जिल्लाले दिने सेवा सुविधा नगरपालिकाले दिने भएपछि नगरपालिका अधिकार सम्पन्न भयो। यो कुरामा भूमिका खेलेको हुँदा हिजो आफ्नो ज्यान बाजी राखेर पनि यो कुराहरूमा भूमिका खेलियो, त्यसमा मलाई दुःख लागेको छैन। मैले ती कुराहरूलाई पनि मैले वास्तवमा झन्डै झन्डै गुमाएँ, जिन्दगी नै गुमेर पनि मलाई मेरो केही गुमाएँ भन्ने कुरा म साँच्चै ठिकै गरेछु। मैले म झन्डै झन्डै मरेर बाँचेको मान्छे, यद्यपि मैले राजनीतिमा आफूले केही नपाए, हुन त मेरो जग्गा गुमो होला, मैले चुनाव लड्दा कतिपय बेचेँ होला, त्यो एउटा पाटो हो, तर पनि मलाई राजनीतिप्रति त्यो कुरामा चाहिँ गर्वै लाग्छ।
जस्तो राजनीतिज्ञ गर्ने र व्यवसाय प्लस जनताका दैनिक समस्याहरू पनि सुनिराख्नु भएकै हुन्छ, त्यसरी यो समय चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ, परिवार, व्यवसाय र राजनीति?
मलाई अहिले एकदमै गाह्रो भइरहेको छ होइन। मैले भर्खर भर्खर यहाँ सिस्टम मेकानिजम गर्नुपर्ने, कन्स्ट्रक्सनहरू कम्प्लिट गर्नुपर्ने, यो सारा कुराहरू भएको हुनाले मेरो यो सबै काममा चाहिँ मैले अलिकति ध्यान दिनुपर्ने भएको हुनाले मैले पोलिटिक्सलाई आफूले चाहे जतिको समय दिन पनि सकेको छैन। समाजका जनतासँग भिज्ने कुरा, समाजका जनताहरूलाई जुन ढङ्गले मैले उहाँहरूका गुनासो सुन्नुपर्ने त्यो कुरा पनि गर्न सकेको छैन। तर मलाई यति थाहा छ, उहाँहरूको कामबाट म कहिले पछि हट्ने चाहिँ छैन। उहाँहरूको काममा भनौँ भोलिका दिनमा म यो सबै सिस्टम मेकानिजम र कन्स्ट्रक्सनको काम सकिसकेपछि जनताको बिचमा जाने कुरा, जनतासँग चाहिँ गर्ने कुरा, चुनाव भन्ने लड्ने नलड्ने एउटा कुरा हो। चुनाव भनेको भोलि आफ्नो ठाउँबाट चाहिँ पार्टीले चाहिँ विश्वास गर्ने कुराहरू पनि हुन्। तर जनताको बिचमा, जनताका घर आँगनमा जानको लागि एउटा अर्कै किसिमको मजा हुन्छ। उहाँहरूले हिजो दिएको माया अपार, मलाई दिएको सद्भाव आज चाहिँ साँच्चै होला सबै हामीले दिएको सद्भाव चाहिँ खरानी नै बनाउने भयो त भन्ने पनि कतिलाई लागेको होला। म यति बेला तपाईँहरूलाई के भन्छु भने म साँच्चै बेलाका बनाउने मिसनमै छु। बेलाकाको मेयरमा उठेर पनि म हारे पनि म तपाईँ हाम्रो बेलाका साँच्चै नेपालमा चर्चाको शिखरमा ल्याउनका लागि र विदेशका चाहिँ थाइल्यान्ड, त्यसपछि गोवा जस्तो एउटा चाहिँ चर्चित नाम बेलाका ब्रान्ड चाहिँ एउटा नेपालमै चाहिँ नेपाल विदेशमा चाहिँ चर्चाको कहाँ जाने भन्दाखेरि अमेरिकाबाट, युरोपबाट, चाहे एसिया या त साउथ एसिया या त इस्ट एसियाबाट आउने मान्छेहरूले चाहिँ बेलाका जाने, नेपाल आएर बेलाका जानुपर्छ, बेलाकाको टुरिज्म हेर्न जानुपर्छ भन्ने कुराको त्यो किसिमको चाहिँ म्यासेज चाहिँ फरवर्ड गर्नको लागि लागेको छु। यो सबै हामी तपाईँ हाम्रै काम हो। म एक्लै तपाईँहरूको साथ सहयोगले भन्दा पनि तपाईँहरूको साथ सहयोगले नै सबै कुरा गरिरहेको छु। त्यस कारणले म एक्लै पनि छैन, तपाईँहरूको साथ सहयोगले अगाडि बढ्ने कोसिसमा अगाडि बढेको हुनाले यहाँहरूलाई मेरो हार्दिकतापूर्वक तपाईँहरूको घरमा आउन नसके पनि गुनासो नगरिदिनु होला। बेलाका बनाउने कुरामै म छु। म बेलाकाबाट भागेको छैन, म बेलाकाबाट पलायन भएको छैन।
यो त राजनीति र व्यवसायको कुरा भयो, परिवार चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
परिवार पनि अब कस्तो भने मेरो परिवार सबै बेलाकामै डिपेन्डेन्सी, मिसेस अब बाहिर बसे पनि छोरीहरू छोराहरू यहीँ भएको हुनाले म बेलुका भएपछि मेरो छोराछोरी आमा बुवा सबैसँग भेटघाट हुन्छ। म बेलुका दिनभरि जे जे काममा सामाजिक काम अथवा यो चाहिँ रिजोर्टको काममा व्यस्त भए पनि बेलुका भएपछि घर पुग्ने गरेको छु।
कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छु। तपाईँको बिच रिसोर्टमा आउने व्यक्तिहरूलाई, रेडियो टक कार्यक्रम सुनिराख्नु भएको व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
म तपाईँहरू सबै यहाँ आइदिनुहोस्, हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, सुझाव दिनुहोस्। तपाईँहरूका सुझावलाई सकारात्मक रूपले ग्रहण गरेर एउटा नेपालकै सुन्दर गन्तव्यको रूपमा यो सप्तकोशी कोरिडोर बेलाका बारा क्षेत्रलाई विकास गर्न तपाईँ हामी सबैको योगदान रहोस्। यो पूर्वकै एक नम्बर प्रदेशकै विकास गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने हामीले पारासाइलिङ भनेको गोवामा अथवा थाइल्यान्डमा देख्न सक्छौँ। हामी अब कोशीमा केही समयपछि कोशीकै यही नदीमा पारासाइलिङ तपाईँहरूले देख्न सक्नुहुनेछ। फ्लाइबोर्ड भनेको तपाईँ थाइल्यान्डदेखि लिएर गोवा अन्य मुलुकहरूमा देख्नुहुन्थ्यो भने अब यहीँ बेलाका र बाराको यो सप्तकोशीको नदीमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यसले चाहिँ तपाईँहरूको बिहे, तपाईँ स्विमिङ गर्नु पर्यो, नदी र स्विमिङ एकदमै स्विमिङबाट फोटो खिच्नुभयो भने नदीसँगै टच भएको ल्यान्डस्केप डिजाइनिङमा चाहिँ स्विमिङ तयार गरिएको छ। तपाईँ स्विमिङ गर्दा नदीसँग ठ्याक्कै टच भएको, स्विमिङ र नदी टच भएको आउँछ। त्यस कारणले यो सबै हेर्दाखेरि भ्यू एरिया सबै कुराले चाहिँ एउटा सुन्दर तपाईँको बिहे गर्नु पर्यो, प्रोग्राम तालिम सालिम चलाउनु पर्यो, तपाईँलाई आइल्यान्ड भिजिटमा जानु पर्यो, हामी एउटा प्याकेज दिएर तपाईँहरूलाई प्याकेज पनि इन्डिभिजुअल पनि हुन्छ, हाम्रो प्याकेज पनि हुन्छ। प्याकेज लिन चाहनुभयो भने तपाईँहरू यहाँबाट आएर ब्रेकफास्ट खान पाउनुहुन्छ। ब्रेकफास्ट खाएर तपाईँ चाहिँ बोटमा चढेर आइल्यान्ड टापु, कोशीले चारैतिर घेरेको आइल्यान्ड टापुमा चाहिँ जान पाउनुहुन्छ। आइल्यान्ड टापुमा चाहिँ गइसकेपछि त्यहाँ तपाईँ 2-3 घन्टा स्टे आइल्यान्ड सफारी गर्नुहुन्छ। 2-3 घन्टा त्यहाँ स्टे गर्दा त्यहीँनिर लन्च खान पाउनुहुन्छ। लन्च खाइसकेपछि तपाईँ रिटर्न भएर यहाँ आएपछि स्विमिङ गर्न पाउनुहुन्छ। बेलुकाको बास बस्न चाहिँ हामी एट्याच बाथरुम सहितको तपाईँलाई सुविधा सम्पन्न रुममा चाहिँ बसाउँछौँ। बेलुकाको डिनर गराउँछौँ। भोलिपल्ट बिहानको ब्रेकफास्ट गराएर यो एउटा प्याकेज ओपनिङ 1 मन्थ हामीले मङ्सिरभरि चाहिँ 2500मा यो प्याकेज दिने चाहिँ अन्तिम अवस्थामा छौँ हामी।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूको इटहरी एफएम लाई र तपाईँ विशेष गरी रमेश सरलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्ते।
Radio Talk with Ramesh Paudel.